विराज भट्टको असली पावर कस्तो रहेछ भनेर आजको दिनले अझै देखाउँछ। हिजोसम्म जुन धमाका थियो नि त्यो त बस ट्रेलर हो कि, असली पिक्चर भनेको आज देखिन्छ। डेन्जर भयो, डेन्जर हो कि त?
हो।
आगो आँधी तुफान धमाका पटाका राको भयो यहाँ त, राको। यो हो नि त यार असली मजा यार।
भिडन्त भनेको जहिले पनि आवश्यक रहेछ भन्ने कुरा यति बेला देखिएको छ। चलचित्र क्षेत्रमा पनि एक्लै आउनु र दुख्लै आउनु, यानि कि भिडन्तमा आउँदाखेरि धेरै फरक पर्दो रहेछ भन्ने कुरा आजको दृश्यले देखाएको छ। आजको दिनदेखि चलचित्र पहाड पनि हलमा लागिसकेको छ। पहाड लागेपछि तुलसी घिमिरे जो नेपालको कति ठुला वरिष्ठ निर्देशक हुन् सबैलाई थाहा छ, उनको निर्देशनमा बनेको फिल्म पहाड आइसकेपछि अहिले नेपाली चलचित्रमा एक किसिमको हरियाली छाउन सुरु भएको छ। आजको दिनमा पहाडले कति कमाउला त, आज पहिलो दिनमा बुकिङको अवस्था कस्तो छ यसको विषयमा हामी चर्चा गर्नेछौँ। त्यसै गरी अलरेडी मैदानमा बाघहरू छन्, विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी। विशेष गरी विराज भट्टको दमदार प्रस्तुति रहेको, सुशील श्रेष्ठको बब्बाल धमाकेदार फाइट भएको फिल्म राम नाम सत्यले आजको दिनमा 5 दिनलाई पुरा गर्दैछ। पाँचौँ दिनलाई पुरा गर्दा गर्दै आज नयाँ वर्षको समयमा कलेक्सन कति भयो त, टोटल कलेक्सन कति भयो, अफिसियल बक्स अफिस कलेक्सनको रिपोर्ट पनि आएको छ। दिउँसोको समयको एडभान्स बुकिङ अझै बढेको छ, झन् कति भएको छ, कस्तो कमाइ भएको छ, यावत विषयमा आज हामी चर्चा गर्नेछौँ। पहाड भर्सेस राम नाम सत्यको बक्स अफिस कलेक्सन र बुकिङको रिपोर्टलाई हामी कम्पेयर गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म राम नाम सत्यबाटै सुरु गर्न चाहन्छु। चलचित्र राम नाम सत्यको अवस्था कस्तो छ? आज नयाँ वर्षमा त निकै ठुलो छलाङ मार्यो अरे भन्ने सुनिएको छ, छलाङ त बवालै भयो। अनि अर्को कुरा, एडभान्स बुकिङको रिपोर्ट अनुसार जुन हामीले अनुमान लगाएको बक्स अफिस कलेक्सन छ त्योभन्दा त अझै अफिसियल रिपोर्ट त अझै बढी आयो अरे भन्ने सुनिएको छ। कति आयो, कस्तो भइरहेको छ, सबै विषयमा सर केलाउनुहोस्, दुध एकातिर पानी एकातिर हुने गरी।
होइन यस्तो हो कि जब जब हाम्रो पुरानो स्टारहरू महानायक राजेश हमाल, निखिल उप्रेती होइन, विराज भट्ट, उनीहरूको फिल्म जब हलमा लाग्छ नि तब हामीले होइन अनुमान लगाउन सक्दैनौँ कि यति नै कमायो भनेर। किन भन्दा अनलाइनमा भन्दा उनीहरूको on the spot ticket selling बढी हुन्छ। यो सबैलाई थाहा भएको कुरो हो। किन भन्दा 90 दशकका फ्यानहरू बढी हुन्छन् के, र 90 दशकका फ्यानहरू भनेको होइन सिधै गएर यसरी टिकट काट्ने हो कि, दुई चारजनालाई यसरी धकाल्ने होइन, चट्ट टिकट लिने हो कि, अनलाइनबाट उनीहरूलाई मतलब हुन्न कि, हो कि त? त्यस्तै देखियो कि यहाँ विराज भट्टका फ्यानहरूको पारा, हो कि त?
हो।
ए आमा, हिजो अस्ति त्यति धेरै अनलाइनमा चाहिँ डेन्जर बुकिङ देखेको थिएन कि, र मलाई पनि डर लागिरहेको थियो के भइरहेको छ यार। तर फिल्मले डेन्जर कमाएको रहेछ यार हिजो अस्ति पनि होइन। निर्माण टिमले होइन पोस्टर सहित सार्वजनिक गरिसकेका छन्। चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 2 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भइसकेको रहेछ।
2 करोड है?
ए आमा, डेन्जर भयो, डेन्जर हो कि त?
हो।
आगो आँधी तुफान धमाका पटाका राको भयो यहाँ त, राको। यो हो नि त यार असली मजा यार। विराज भट्टको फिल्म ए गयो, बाह्र गाउँ जस्तो छैन, चल्दैन, मद्रासी फिल्म जस्तो भयो, एक्सन बढी भयो, खै के खै के खै के भनेर दुनियाँ कमेन्टहरू गरेका थिए कि मान्छेहरूले। तर देखियो नि विराज भट्टको असली पावर कस्तो रहेछ भनेर आजको दिनले अझै देखाउँछ। हिजोसम्म जुन धमाका थियो नि त्यो त बस ट्रेलर हो कि, असली पिक्चर भनेको आज देखिन्छ। ए आमा, आजको दिनमा जुन किसिमको धमाका छ नि त्यो देखेर विरोधीहरू भागा भाग गर्दै होइन पुरै रुवाबासी गर्दै कट्टु खोलेर भाग्छन्।
है?
हेर्दै जानुस्, यस्तो डेन्जर भएको छ, यस्तो डेन्जर भएको छ। म तपाईँहरूलाई एडभान्स बुकिङ देखाउँछु। यो मैले गफ लाएँ भनेर नसोच्नु होला, गफ होइन, सत्य तथ्य कुरा यही हो। हेरौँ है त भिडियो।
ओके, देखाउनुहोस् सर।
काठमाडौँ हेरौँ सबैभन्दा पहिला है।
ओके।
राम नाम सत्य।
ए
ए आमा डेन्जर, ए हेर्नु त, ए आमा, यो हो नि त यार असली खेलमा।
रातो छ त है, रातो त कडा छ त,
रातो कडा छ यार। ए आमा, ए आमा, देख्नु नि सर त मैले।
डेन्जर उडी बाबा भएछ त यार।
ए भौमान के हो, टिकट पाइन्न क्या आज त?
के हो? ए आमा।
बेलुकाको सब हाउसफुल यार। हट हेर्नु त, भाटभटेनी बुटोल, नेपालगञ्ज। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो हो नि त यार धमाका भनेको यार। ए वान स्टेपमा के हो यार?
डेन्जर छ त यार।
ए आमा, दमौलीमा कस्तो छ हेरौँ। हुडी बाबा दमौलीमा पनि छ यार।
दमौलीमा पनि रहेछ, दमौलीमा नि एक्सन लभरहरू छन्
इटहरी। अब हेरौँ है वीरगन्जमा सन्नी पाजीका फिल्म मात्रै चल्छन् भन्नेहरूका लागि देखाउँछु मैले यहाँ असली पावर। ल हेर्नुहोस् विराजको पावर, सन्नी पाजी फेल वीरगन्जमा।
वीरगन्जमा है। यस बब्बाल हो यार।
बब्बाल भयो यार। ए आमा होइन, तपाईँको होइन मान्छेहरूले के भन्थे सर थाहा छ?
आज कति कमाउला?
या भारतीय फिल्म त्यस्तै छन् यार, अङ्ग्रेजी फिल्म त्यस्तै छन् होइन, यस्तो बिचमा चाहिँ विराज भट्टको फिल्म सकियो, यस्ता कुरा गर्थे कि मान्छेहरूले। तर 100वटा कुकुर मिलेर एउटा बाघको शिकार गर्न सक्दैन कि सर। एउटा बाघले 100वटा कुकुरलाई लखाटी लखाटी मार्छ कि। विराज भट्ट भनेको बाघ हुन्, त्यही भएर पनि डेन्जर हुन्, धमाका हुन्, आगो हुन् भन्दा फरक नपर्ला। आजको दिनमा करोडभन्दा माथि कलेक्सन हुन्छ, यसमा चाहिँ कुनै दुईमत छैन है।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ तर पहाडको बारेमा। ल भन्नु सर, पहाड फिल्म अब नपत्याउने तरिकाले पहाडले बबालै पो गर्छ कि भन्ने देखिएको छ। आज रिलिजको पहिलो दिनमा नै यसको त चम्काइ त बबालै देखियो, खत्रै देखियो। यसको त के छ स्थिति, ल प्रश्न पार्नुहोस्।
पहाडको बारेमा चर्चा गर्ने हो भने तुलसी घिमिरे भनेको चान्चु निर्देशक होइनन् है। अहिलेसम्म तुलसी घिमिरेले जति पनि फिल्म बनाए नि बब्बाल हो है। नेपाली चलचित्र क्षेत्रमा होइन एकदमै तुलसी घिमिरेलाई सबैले सम्मान गर्छन् कि, हामीले पनि उनकै फिल्म हेरेर हुर्किएको हो यार। भनेपछि तुलसी घिमिरेको फिल्म नहेर्ने मान्छे को होला र होइन? यसपालि उनले एकदमै नयाँ टेस्ट, मतलब लामो समयपछि उनको कमब्याक भएको छ होइन। उनले यसपालि आफ्नो छोरी पञ्चमीलाई पनि लिएर आएका छन्। उनकी कान्छी छोरी पञ्चमीको पनि यो फिल्ममा मुख्य भूमिका रहेको छ। त्यसै गरी मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, विपिन कार्की, अरुण छेत्री, रविन्द्र सिंह बानिया लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साँच्चै नै मैले होइन हलमा चाहिँ यो चलचित्रले राम्रै सोच पाएको थियो, तर हिजो पनि बुकिङ हेरेँ कि मैले, बुकिङै थिएन है। अनि आज बिहान पनि मैले एडभान्स बुकिङको भिडियो हेरेँ, बुकिङै थिएन। अनि बुकिङ नभएपछि अब यो फिल्मको भिडियो के बनाउने, खोइ बुकिङै छैन। फिल्म त हेर्न जानुपर्ने हो, तर आज एक गतिको दिन भएर अलिकति बिहानको समयमा जान पाइएन हामी पनि। अझ बेलुका पनि त्यस्तै हुन्छ होला, भोलि चाहिँ अवश्य यो फिल्म हेरिन्छ। र अहिले भर्खरै मैले यसो एडभान्स बुकिङ सर चेक गर्नु पर्यो भनेर हेरेको त ए आमा ठहरै बनाइदियो यार, डेन्जर भइसकेको रहेछ।
है।
ए आमा, आज यो फिल्मले करोडौँको व्यापार गर्ने सङ्केत देखिएको छ। भनेपछि आज नयाँ वर्षको दिन विराज भट्टको फिल्म रामनाम सत्य र तुलसी घिमिरेले निर्देशन गरेको फिल्म पहाडले धमाका मचाउँछ। बाँकी सब बच्चे लोग हो यार, 50% तेरा 50% मेरा भनेर दुईटाले पुरै ओगटिसके। बाँकी सब बच्चे लोगों के लिए, मतलब भारतीय फिल्म अङ्ग्रेजी फिल्म के लिए। कहाँ गयो अङ्ग्रेजी फिल्म, कहाँ गयो भारतीय फिल्म? जब नेपाली बब्बर शेर फिल्महरू मैदानमा आउँछन् नि तब कस्तो हुन्छ हेरौँ यहाँ
लो देखाउनु सर,
कस्तो छ एडभान्स बुकिङ मैले देखाउँछु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ए भक्तपुर, ए हेर्नु त यार, ए आमा हेर्नु त, यो फिल्मले होइन सर 81 चाहिँ यस्तो हान्छ कि उकालो, हेर्नु न।
ल देखाउनुहोस् ल। के हो खतरा छ त यार। ओइ रातो
किनकि कडा यस्तो हो यार, पूर्णबहादुरको सारङ्गी परानहरू जस्तो फिल्म हो कि यो।
होइन, वडा पाउ त लास्टै कडा आएछ क्या हो, किनभने बिहान देखिएको थिएन, अचानक आयो कि है।
अचानक आयो त नि ए आमा। तुलसी घिमिरे भनेपछि त फेरि मलाई त होइन हिजोबाट यो फिल्म हेर्न मन लाग्यो कि, तर एउटा मिस्टेक भएको हो कि निर्माण टिमबाट। यो फिल्म खास हिजो आउनुपर्ने हलमा, हिजै हेरिन्थ्यो नि त यार, आज त झन् उल्का हुन्थ्यो नि त होइन। नयाँ वर्षको अवसर पारेर आजै नयाँ वर्षको दिनमा आयो कि।
ठिकै छ अब बवाल भएपछि यसलाई मिस्टेक नभनौँ होइन।
अब ठिकै छ, तर पनि यस्तो छ यार, बबाल भएपछि मिस्टेक नभनौँ है, बबाल भयो बबाल। दमौली
ल
हो, ए आमा उल्का,
तर यार डेन्जर देखियो त है।
यो त बाल होइन कि बबाल हो बबाल।
स्टार्टिङमा यति देख्नु त धेरै राम्रो हो नि।
धेरै राम्रो हो नि, म त सोचेकै थिइनँ कि यार,
के हो पोखरामा नि 50% भइसकेको छ त।
डेन्जर कडा हो यार। भनेपछि यो फिल्मले पनि आज करोडभन्दा माथि ग्रस कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखियो है, प्रबल।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो हलमा गएर, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू विराट भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग राम नाम सत्य भनेर लेख्नुहोस्। यदि तपाईँहरू होइन तुलसी घिमिरेको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पहाड भनेर लेख्नुहोस्। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.